14 गतेसम्म आउँछ।
वा, आन्टीले मलाई हाफ बोइल बनाइदिनु भयो। कसरी लामो भयो त?
बिउ राख्नु थाल्नु भएको?
हेलो एभ्रिवान, नमस्कार जोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि अहिले वैशाख जेठको महिनामा चाहिँ एकदमै धेरै गर्मीको टाइम हो नि त। अनि यति धेरै गर्मी थियो नि साथीहरू, 3-4 दिन भएको थियो पानी नपरेको। यति धेरै गर्मी थियो, यति धेरै गर्मी थियो नि, त्यो भन्नै नसक्ने होइन। राति सुत्ने बेला अब निदाउने निदाइहालिन्छ, बिहान उठ्ने बेला त पुरै यो जिउ पसिनाले भिजेर च्यापच्याप भइरहेको हुन्थ्यो कि। अनि आज त बल्ल पानी परेर एकदम शीतल भइरहेको, त्यही भएर म चाहिँ यसो भ्लग स्टार्ट गर्दैछु। यहाँ अहिले चाहिँ हाम्रो चोकमा चाहिँ यस्तो छ, पानी परेर चाहिँ शीतल मौसम भइरहेछ, आनन्दको मौसम भइरहेछ। म चाहिँ अहिले पसलमा छु, पानी परेकोले आनन्दले बसिरहेको छु। देख्न सक्नुहुनेछ हाम्रो आजको मौसम साथीहरू। मौसमले च्यालेन्ज हान्यो तर छैन साथीहरू होइन, नत्र त यता हाम्रो लुरी दिदी कुदी हिँड्दैछ उहाँ पानी परेर। कुखुराहरू यस्तो। अन्त कुखुराहरूलाई नि शीतल भइरहेको होला नि होइन, शीतल भइरहेको होला। मलाई त एकदम शीतल भइरहेछ, अब चाहिँ आनन्दको भइरहेछ दिनहरू। अब भरे एकछिनमा खुल्यो भने त्यसपछि आनन्द हुन्छ। पानीमा भिज्नु मन लाग्यो, त्यही भएर म चाहिँ अब एकछिन पानीमा भिज्नु पऱ्यो। ओ my God. मजा होला र, तर चिसो लाग्छ होला है। साथीहरू, पानीमा भिज्नु चाहिँ एकदम मजा आइरहेको छ, तर भरे ज्वरो आयो भने चाहिँ मेरो बाबुले मार्छ। पानी रह्यो, पानी रह्यो, पानी रह्यो, पानी पर्यो, पानी पर्यो, शीतल शीतल भयो। अब अरू भनेको यस्तै उस्तै हो होइन। अब भोक लाग्न थालिसक्यो। मैले चाहिँ बिहान 9 बजे खाना खाँदै, अहिले चाहिँ ठ्याक्कले 1 बज्न लागिसकेको छ। त्यही भएर कस्तो भोक, कति छिटो छिटो भोक लाग्छ कि। अब चाहिँ म साथीहरू करेन्ट चाउचाउ पकाएर खान्छु, करेन्ट चाउचाउ, अनि त्यसपछि अन्डा खान्छु। ल साथीहरू हेर्दै गर्नु है। यहाँ हेर्नु कस्तो राम्रो छ गाडीमा। यो चाहिँ माला मलाई एकदम मन परेको थियो, तर भगवान्ले लगाइराख्नु भएको छ। कटक्कै पेट खाएँ। अब म करेन्ट चाउचाउ कटक्कै पेट खाएँ अरे, त्यही भएर करेन्ट चाउचाउ भोकले क्या, भोक लागेर चाहिँ जिब्रोमा छ क्या, हेर्नु हात जिब्रो। अब करेन्ट चाउचाउ पकाउँछु अनि अन्डा बनाउँछु, अनि त्यसपछि तपाईँहरूलाई देखाउँदै देखाउँदै खान्छु ल म। अब चाहिँ भने म करेन्ट चाउचाउ पकाउनु लागेको साथीहरू होइन। दुईवटा त खाइसक्छु नि, एउटा म खानु त खाइसक्छु, तर धेर नखाने, फेरि एकछिनमा फेरि भरे बेलुका भात खाने बेला हुन्छ, रुच्दैन क्या। त्यहाँबाट यहाँ करेन्ट यो चाउमिन मिसाएर खाऊँ, चाउचाउ एक चाउचाउ आन्टी। यहाँ थोरै चाउमिन छ, अनि त्यसपछि चाउमिन र अनि त्यसपछि यो करेन्ट पकाएर अनि अन्डासँग खान्छु। अब म यस गरेर खाने हो। नरम अलिक सानो सानो गीत।
धेरै कुरो गर्ने हेर्ने हो क्या।
म यत्रो स्वरले सुन्ने बानी भएर सानो साउन्ड बनायो भने त सुन्नु सुन्दैन सिर्जना।
लाउडै गर्नुपर्छ।
सिर्जना आन्टीले अनि अलिक सानो बनाएर सुन भन्दै कराउनुहुन्छ।
बानी हो क्या त्यो।
के पसो?
बोल्दा त लाउडै गर्नुपर्छ अनि।
नि त्यो बोल्ने त सानो स्वरले बोल्नु भएन, यत्रो स्वरले बोलिन्छ अनि लाउड स्पिकर बनायो अनि सबैले सुन्छ भन्ने। मान्छेहरू कति चाउचाउको पैसा तिर्नु है दाजु भनेर।
खानेहरू तिर्ने होइन।
ल अब चाहिँ भने मेरो चाउचाउ पाक्दैछ। यहाँ चाहिँ एउटा करेन्ट एउटा सानो चाउचाउ लगाएको छु, दुईवटा होइन। अनि यहाँ प्याज रेडी गरिसकेको छौँ। अब यहाँ अन्डा पाक्छ। यहाँ चाहिँ आन्टीले हाफ बोइल मोमो के अरे अन्डा बनाइदिनुहुन्छ। अनि त्यसपछि खाने। मलाई हाफ बोइल अन्डा कस्तो मिठो लाग्छ नि। चाउचाउ पाकिसकेको छन् साथीहरू। चाउचाउ पाके, अब अन्डा पाक्न छन्। छन् छिन् गर्दै बोल्दा त शुद्ध बोले जस्तो हुँदो रहेछ त हाम्रो सुमीमा जस्तो। मम्मीहरू खै भनेको अब त आइपुग्न लाग्यो होला भन्थ्यो। अब चाहिँ भने हाम्रो आन्टीले मलाई यहाँ अन्डा हाफ बोइल बनाइदिनुहुन्छ।
हाम्रोले?
अब चाहिँ भने म चाउचाउमा मसालाहरू हाल्छु।
हगेर आएको केही न भाइ भन्दै भनेको हिजो होइन। होइन है, होइन, म हगेर आएको।
ल, प्याखाबाट के हेर्नु भएको?
यस्तो खान्छ नि।
यो त पिरो हुँदैन।
म चाहिँ त्यो भएर
नखानु हो भने किन बेच्नु ल्याउनु, किन बनाउनु है?
त जङ्क फुड मात्रै खाएर पेट दुखेको क्या।
दिनकै खान्छु नि म।
यसको होइन, भात दिने पछि खालि यसको टाइम चाहिँ नमिलेर हो क्या।
रातभरि लखर लखर डुलेको मसिन।
ल बोक्सीला।
अनि भुत खोजी हिँडेको अरे त तिमीलाई, त्यही भुत लाग्यो।
बाजुको नहुन्छ ल्याएको नि त।
सेतो निस्किन्छ भन्थ्यो अनि त्यही हेर्नु आएको भन्थ्यो हाम्रो यसै।
सेतो?
जेठा मानेटा, तामाङ कोइटा,
वा, आन्टीले मलाई हाफ बोइल बनाइदिनु भयो। कसरी लामो भयो, धक्का पनि सिकौँ भनेको त बिर्सेछ।
बुढी पनि
एकछिन बस्नु है, ननिकाल्नु है, म।
रातभरि बिदा बिदा बोलेर हिँड्छ अरे त।
म एकदिन चाहिँ म यिनीहरूलाई तर्साउनु पऱ्यो भनेको भन्दै थिएँ।
आओस् न।
तर यही
बोल्दैन।
एकछिन, एकछिन, एकछिन,
गयो भने म एक्लै जान्छु चुप लाएर बत्ती बालेर।
आउँदाखेरि
आउँदाखेरि म बिहान एक्लै आउँछु।
यहाँ टक्क यहाँ राखिदिनु ल, यहाँनिर। कि अर्को प्लेटमा लाउँ नि।
मान्छेले हरेकका अब्बी लाउनु बेर छैन।
अन्त नि यिनीहरू नै हिँड्थ्यो रातभरि भन्छ।
आउनुलाई।
हो, पर्न
परमान, तिमीहरूलाई रातभरि हिँडेपछि परमान। गोली चाहिँ हेर त परमान अरे।
हेर, हाफ बोइल मनपर्छ?
खै कस्तो हुन्छ हाफ बोइल भनेको?
मेरो चाउचाउ रेडी भइसक्यो। ल, फाइनल्ली साथीहरू, मेरो चाहिँ खाजा पनि रेडी भइसकेको छ। अनि मसँग छ खाजामा हाफ बोइल अन्डा, अनि त्यसपछि जुस छ एउटा फ्रुटी, अनि त्यसपछि चाहिँ यहाँ एउटा करेन्ट, एउटा रमबम, अनि त्यसपछि यहाँ छ मुलाको अचार अनि प्याज हालेको छु। अब उतापट्टि नखाएको सबैजनाले आँखा लाउँछ भनेर अरे क्या, झिस्केको। अनि अब चाहिँ भने म खाजा खान्छु ल। हजुर, जाँड छ भने ल्याइदिनु न। अब म खान्छु ल, सुरु गरेँ ल खानु। कस्तो लाग्छ तपाईँहरूलाई? यस्तो बनाएर खानु मनपर्छ, मन पर्दैन? फेरि करेन्ट चाउचाउ होइन, नखानु भन्छ, नखानु हो भने किन बनाउनु कम्पनीले होइन, किन बेच्नु ल्याउनु पसलेले? त्यही भएर खाइदिनुपर्छ ठिक्कले क्या, यसरी नै थोरै थोरै बिरामी नहुने गरी। ल खाएँ ल, फर्स्ट बाइट खाएँ ल।
बिउ राख्नु थाल्नु भएको? ए, म त त्यहाँ बिउ बोके जस्तो लागेर।
साउन 15सम्म अब पानी आउँदैन अरे, यो 14 गतेसम्म आउँछ अरे।
ए, के अरे?
यो 14 गतेसम्म आउँछ अरे पानी, त्यसपछि साउन 15सम्म आउँदैन अरे।
14 गतेसम्म आउँछ अरे?
मुलाको त।
अन्डा पनि खाइदिउँ ल, चाहिँ हातले खाइदिउँ ल, खाएँ ल।
तिमीहरूको घरमा कुखुरालाई रोग लागेको छ है क्या?
खोइ। मुलाको अचार चाहिँ दामी छ क्या, अमिलो। खाउँ खाउँ लागेको छैन। अन्डा चाहिँ दुईवटा बनाउनु पर्ने रहेछ, एउटा मात्रै बनाएँ। यो फेरि खाने बेलामा स्वाक स्वाक गर्ने बानी बानी नै बस्छ। मेरो चाहिँ दिउँसोको खाजामा होइन, कहिले चटपटे, कहिले चाउमिन, कहिले करेन्ट, कहिले कहिले चाहिँ बासी भात। सक्यो। डिउको खासै खानु मन लाग्दैन क्या मलाई। मैले खाने कि त बियर एकदम ठिक लाग्छ, कि त फ्रुटी। फ्रुटी खान्छु ल, पिरो भयो। तर करेन्ट चाउचाउले मान्छेलाई कति धेरै बिसाउँछ कि, तर यस्तो गर्नुपर्छ क्या, करेन्ट चाउचाउ खाएपछि। हजुर। ल, नानी पुर्याउनु जानु नि? ल। पानी धेरै खानुपर्छ क्या। म त दिनमा यो पेप्सीको चार पेप्सी, पाँच पेप्सी खान्छु, कहिले काहीँ चाहिँ दुई पेप्सी मात्र खान्छु। त्यही भएर यो करेन्ट चाउचाउले पनि असर गर्दैन।
खोइ छिटो हाल साटो।
ए छ त, सरी। टकटकाउँदै खानुपर्छ क्या। रोटी खाएर खोल्दा त्यतिकै फाल्दा नहुने, पड्काउनु पर्ने हो। तर यहाँ अलिकति जाँगर चलेको छैन। सक्यो। पिरो भयो। मान्छेको बानी चाहिँ के होला है, पिरो भएर पिरो भएर गर्छ, न त यसो गरेर शीतल हुन्छ। त्यो पनि एउटा बानी क्या सबैको, छोरा मान्छे छोरी मान्छे जसले पनि गर्छ। के गर्नु, घरमा भ्लग बनाउनु खासै भ्याइँदैन, त्यही बेलुका कि बिहान हो। अनि दिउँसो अब पसलतिरै बिजी भइन्छ, बिहानदेखि बेलुकासम्म पसलमै हुन्छ। अनि कसै कसैले भन्छ क्या, पसलको पनि भिडियो बनाउनु न भन्छ। के बनाउनु यो पसलको भिडियो, दिनैपछि त एउटै हेर्नु पनि अल्छी लाग्छ नि त। त्यही भएर आज चाहिँ मैले मुकबाङ गरेर चाहिँ तपाईँहरूलाई भिडियो बनाएर देखाएको। कस्तो लाग्यो मेरो खान्कीहरू क्या? जे जस्तो भए नि एउटा सानो भिडियो बनाएँ, हेरिदिनु भयो अल्छी नमानिकन होइन, माया गरेर यस बेलासम्म हेरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै thank you भन्न चाहन्छु। र अनि अब दिउँसोको खाजा भयो, अब खाएँ, 1, 1:30 भइसक्यो। अब चाहिँ भने म अनि फेरि अब यति खाइसकेँ, अब फेरि मेरो काम छैन, मोबाइल हेर्ने बस्ने हो होइन। यो अब हामी अर्को भ्लगमा भेट्नेछौँ। अब यो भ्लगबाट अब म बिदा हुन्छु। मौसम एकदम पानी पर्दा पर्दा भर्खरै रोकिएको छ, तर धुम्मिराखेको छ अँध्यारो। उज्यालो भएको भए म तपाईँहरूलाई बाहिर गएर पनि देखाउने थिएँ, अहिले म देखाउँदिनँ होइन। हजुर, म अर्को भ्लगमा भेट्छु। यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु, सिउँदो खाली। ल, thank you so much all family, lots of love. तर युट्युब, ओ बस पनि आइपुग्यो। युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अब म अर्को भ्लगमा भेट्छु। अब यहाँ फेरि यत्तिकै मान्छेहरू हुन्छ, त्यही भएर यहाँ फेरि डिस्टर्ब हुन्छ। Okay guys, bye bye. यति धेरै अघाएर, टन्न अघाएर बसिरहेको थिएँ, फेरि बसको ड्राइभर दाजुले यहाँ माया गरेर आरु टिपेर ल्याइदिनु भएछ। कहाँदेखि सम्झेर पाकेको पनि रहेछ। अनि फेरि यो मलाई अमिलो चिजहरू भनेको छोड्नु मन लाग्दैन। अनि म सामान झार्दै गाडीमा, यहाँ पस्नु भएको थियो, माया गरेर दिनुभयो, त्यही भएर खाइदिएको। आरुको कस्तो मनपर्छ भन्दा यो रातो। खाने ए खाने आरु। तर भुँडी दुखेको मान्छेले खानु हुँदैन। हो त, मासी परेर झन् भुँडी दुख्छ। हामी जस्तो हेल्दी मान्छेले खाने हो यो। ल, अब साँच्चीकै बाई बाई साथीहरू।